प्रदेशका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका श्रद्धेय अध्यक्ष मान्य राजेन्द्र लिङ्देलज्यू, विशेष अतिथि पार्टीका श्रद्धेय नेता पूर्व अध्यक्ष निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, विशेष अतिथि पार्टीका वरिष्ठ नेता उपाध्यक्ष मान्य विक्रम पाण्डेज्यू, विशेष अतिथि पार्टीका युवा नेता मान्य ज्ञानेन्द्र शाहीज्यू, अतिथि ड्यासमा बस्नुभएका पार्टीका यही सुदूरपश्चिमका नेता पूर्व महामन्त्री कार्य सम्पादन समितिका सदस्य जयन्त चन्दज्यू र अतिथि ड्यासमै बस्नुभएका मेरा असाध्यै प्रिय पदाधिकारी मित्रहरू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, पार्टीका मान्य सांसदज्यूहरू र यस क्षेत्रका विभिन्न जिल्लाका अध्यक्षज्यूहरू र हाम्रो यो विशाल विरोध सभामा सहभागी हुन आउनुभएका मेरा असाध्यै प्रिय राष्ट्रवादी न्यायप्रेमी आमा बुबा दिदीबहिनी दाजुभाइहरू र हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण यहाँ सुदूरपश्चिमेली मेरा आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो राष्ट्रवादको अभिवादन सहित नमस्कार टक्र्याउँछु, स्वीकार्नुहोस्। जय राष्ट्रवाद। आज हामी तपाईँको माझमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्ववक्ताहरूले भनिसक्नुभयो, हामी पार्टीलाई ठुलो बनाइदिनुहोस्, पार्टीलाई भोट दिनुहोस् भनेर तपाईँको माझमा आएका होइनौँ। जब पार्टीले सातै प्रदेशमा विरोध सभा गर्ने, मोटरसाइकल र्याली गर्ने भन्ने निर्णय गरेको थियो, हामीले भनेका छौँ नेपाली जनताको र यो देशको अवस्था बदल्ने हो भने सरकार बदलेर होइन, यो देशमा शासन सत्ता गरिरहेका भ्रष्टाचारमा चुन्नुन्न डुबेको यो सत्ता, यो व्यवस्था जताततै कुशासनले घेरिएको यो व्यवस्था फाल्नका लागि अवस्था बदल्न, व्यवस्था बदल्ने भनेर राप्रपा जनताको माझमा आएको हो। हामी तपाईँको माझमा आइरहँदा समय पनि परिवर्तन भइसकेको छ। 18 वर्ष अगाडि यो देशमा जन सशस्त्र माओवादी युद्धले आतंकित भएका नेपाली जनताहरू शान्तिको सानो दियो कतै बल्छ कि भनेर आशा गरेका नेपाली जनताहरू धनी बनाउला भनेर होइन, खान नपाउनेलाई खान पाउँछ कि भनेर होइन, 62-63 को आन्दोलन हामीले देखेका थियौँ। कहिले 15-16 जनाको सडकमा आन्दोलन हुन्थ्यो, कहिले 15-20 जनाको हुन्थ्यो। काङ्ग्रेसले आह्वान गर्दा, कम्युनिस्ट पार्टी एमाले आह्वान गर्दा हामीले सडकमा हेरेका थियौँ। तर त्यो आतंकित युद्धबाट, माओवादी युद्धबाट शान्तिको सास फेरेर मेरो परिवारसँग, मेरा छोराछोरीसँग, मेरो बाबुआमासँग, मेरो श्रीमतीसँग बसेर शान्तिको एउटा गाँस खान पाउँछु कि भनेर जनता आतुर भएको बेला माओवादी काङ्ग्रेस एमाले होइन परिवर्तन, राजाले त्याग गरेर शान्ति स्थापित हुन्छ होला भनेर यो देशमा गणतन्त्र आएको थियो। हामीलाई थाहा छ, हामीलाई थाहा छ, नेपाली जनता राति सुतिरहेको बेला यो देशमा गणतन्त्र ल्याइएको थियो। विदेशीको तमाम प्रभाव परेर होइन, पैसा खाएर डलर खाएर ल्याएको थियो। हाम्रो धर्म र संस्कृति, हामी नेपालीहरू मात्र यो भूमिमा जन्मेका होइनौँ। यो भूमिमा शिवजीको जन्म भएको हो, यो भूमिमा बुद्धको जन्म भएको भूमि हो। यो धर्म, सनातन धर्म र संस्कृति फाल्नका लागि राति जनता सुतिरहेको बेला डलर खाने ती नेताहरूले आज हाम्रो धर्म संस्कृति कहाँ पुर्याएका छन् हामीलाई राम्रोसँग थाहा छ। सङ्घीयताका नाममा गरिब जनतालाई धनी बनाउँछौँ, घर नभएकालाई घर दिन्छौँ, जग्गा नभएकालाई जग्गा दिन्छौँ, स्कुल जान नपाउनेलाई स्कुल जान पठाउने वातावरण बनाउँछौँ। यही मुलुकमा रोजगारी सिर्जना गरेर युवाहरूलाई रोजगारी दिन्छौँ भन्ने ती नेता, ती पार्टीहरूसँग मेरो प्रश्न गराइ छ, तपाईँले यो सङ्घीयता ल्याएर के आज युवा यो देशमा रोजगारी प्राप्त गर्न सकेको छ? छैन मित्रहरू। म मेरा पार्टीका कार्यकर्तालाई मात्र म यहाँ मेरो कुरा सुनाउँदै छैन, हाम्रा कुरा सुनाउँदै छैनौँ। दाबीका साथ भन्छु, जसरी अमेरिकाका राष्ट्रपतिलाई तिम्रो देश नेपालमा सङ्घीयता ल्याइदिनका लागि मेरो देशले दिएको जुन 3 अरब नेपाली पैसा छ त्यो कहाँ गयो? धर्म परिवर्तन गर्नलाई गयो भनेर हामीले होइन, राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसक्नु भएको छ। त्यो मात्र होइन, यो सङ्घीयता धान्नका लागि तपाईहरुलाई थाहा छ, आज 14 अरब विभिन्न सङ्घ संस्थाबाट यो देशमा पैसा भित्रिएको छ। युरोपियन युनियनबाट 8 करोड भित्रिएको छ, विश्व ब्याङ्कबाट 10 करोड भित्रिएको छ। एनजिओ आइएनजिओले त 70-80 जुन किसिमले अरब यो देशमा हाम्रा लागि काम गर्ने भनेर विदेशी ऋण ल्याएका छन्। समग्रमा भन्ने हो भने 100 अरब 18 वर्षमा यो देशमा ऋण ल्याइएको छ। कहाँ गयो 100 अरब? आज यही नजिक सेती परियोजना बन्नका लागि रकम अभाव भयो भनेर रोकिएको परियोजना सुरु हुन सकेको छैन। काङ्ग्रेस एमालेका मित्रहरू, माओवादीका मित्रहरू, 100 अरब पैसा तपाईसँग नेपाली जनताले अब हिसाब किताब गर्ने छन्। तपाईहरू नसोच्नुहोस् यो पैसा हामी पचाएर विदेश भागौला भन्ने त्यो दिवा सपना अब तपाई छोड्नुहोस्। अझै पनि सुध्रिने बेला भएको छ, अझै पनि देश बिग्रेको छैन। म भन्छु, हामीले मात्र होइन, यो देशको अभिभावक राजा ज्ञानेन्द्र सरकारबाट प्रजातन्त्र दिवसको अघिल्लो दिन एउटा वक्तव्य आएको छ। त्यो वक्तव्य राजा ज्ञानेन्द्रको मात्र होइन, नेपाली जनताको पीडा राजा ज्ञानेन्द्रको वक्तव्यमा आएको छ। नेपाली आमा जुन चित्कार गरिरहेकी छिन्, यो माटो जसरी त्रयमान भएको छ, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता, समृद्धिको लागि जसरी माटो र नेपाली मन मस्तिष्कहरू त्रयमान भएका छन्, त्यो घृणाबोध राजा ज्ञानेन्द्रको वक्तव्यमा आएको मित्रहरू। र राजा ज्ञानेन्द्र सरकारले जसरी मैले गरेको त्याग त्यसलाई कमजोरी नठानियोस्। जुन किसिमले त्यो त्याग भनेको अघि मैले भने, शान्तिको दियो कतै बल्छ कि, जनताले सुख पाउँछन् कि, जनताले नेपालमै रोजगारी पाउँछन् कि, हाम्रा नेपाली जनताहरू सुखी हुन्छन् कि, अनुहारमा हाँसो र खुसी ल्याउन सकिन्छ कि भनेर राजा ज्ञानेन्द्रले त्याग गरेको आज त्यो त्याग उहाँहरूले महसुस गर्नु भएन। चप्पल लाउन नजान्नेलाई आज करोडौँका घरमा बस्नुहुन्छ। लुगा राम्रोसित लाउन नजान्नेहरू आज 5-7 करोडका गाडी चढ्नुहुन्छ, सुट बुट लाउनुहुन्छ। सङ्घीयताका नाममा 550 प्रदेश सांसदहरू, 100 मन्त्रीहरू, तिनका लागि कर्मचारी सचिवालयहरू, तपाईलाई थाहा छ त्यसको खर्च वार्षिक कति हुन्छ? त्यसको खर्च वार्षिक 15 अरब हुन्छ। अनि यो मुलुकको विकास हुन्छ, अनि हामी समृद्ध हुन्छौँ भनेर हामीले पत्याइदिनु पर्ने। आज गरिब त कुरै नगर्नुहोस्, नेपाली गरिब जनता त झन् गरिब भएको छ। नेपालमा बसोबास गर्ने नेपाली जनता भनेका मध्यमवर्गीय नेपाली जनता हुन्। ती मध्यमवर्गीय नेपाली जनताहरू पनि आज गरिब नेपाली जनता बनाइएको छ। केही वर्गमा केही संख्यामा हातमा औँला गन्ने मात्र यो देशमा हाम्रा नाममा आएका ऋणहरू, हामीले तिरेका करहरू खाएर ठुला धनी बनेका होलान्, तर यो देशको मध्यम वर्ग गरिब भएको छ। अनि यो सङ्घीयतालाई पालिराख्नु पर्ने, विदेशीबाट ऋण लिएर देश बन्न सक्दैन। यदि विदेशीबाट ऋण लिएर देश बन्ने भए मित्रहरू, दक्षिण अफ्रिकाका मुलुकहरू धेरै वर्ष अगाडि धनी हुन्थे, किन गरिब भएका छन्? इतिहास हेर्नु पर्दछ। आफ्नो देशको आन्तरिक समस्याहरू सङ्घीयताका कारण, आर्थिक अभावका कारणले गर्दा राष्ट्रले कसरी आफ्नो राष्ट्रिय अस्तित्व गुमाउन सक्छ भन्ने इतिहास भारतको सिक्किमलाई हेर्दा हुन्छ, चाइनाको तिब्बतलाई हेर्दा हुन्छ। इतिहास पढ्नु पर्दछ। त्यसैले हामी सचेत नेपालीहरू यो भूमिमा नैतिकवान राष्ट्रवादी नेता जन्मेको भूमि, प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जन्म भएको भूमि हो। यो भूमि पहिलो मन्त्री द्वारिका देवी ठकुरानी जन्माएको यो भूमि हो। आज महिलाहरू बलात्कृत भएर मर्दा निर्मला हत्याकाण्डको अपराधीलाई अहिलेसम्म कठघरामा उठाउन सकेको छैन। अनि हामीले पत्याइदिने, हामीले पत्याइदिनु पर्ने, हामी महिलाहरूले अधिकार पायौँ, हामीले पत्याइदिनु पर्ने। त्यसैले हामी भन्छौँ, अब तपाईहरूले चलाएको शासनलाई, राजाले त्याग गरेको त्यागले अब यो मुलुकको अस्तित्व बाँच्न सक्दैन, राष्ट्रियता बलियो हुन सक्दैन, हाम्रो धर्म संस्कृति हामी बचाउन सक्दैनौँ। विदेशी दलालहरूले यो देशको धर्म संस्कृति बचाउन सक्दैनन्। विश्वको इतिहास हेर्ने हो भने अहिलेको युग भनेको राष्ट्रवादीहरूको युग हो। यही पर इन्डियामा हेर्नुभयो भने नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि एउटा कन्जर्भेटिभ पार्टी हो। अमेरिकाको हेर्नुहुन्छ भने डोनाल्ड ट्रम्प पनि एउटा राष्ट्रवादी नेतृत्व गरिरहेको, एउटा आफ्नो विचार दिन खोजिरहेका छन्, नयाँ विचारलाई प्रतिपादित गर्दैछन्, राष्ट्रवादको विचार। तपाईँलाई थाहा छ भर्खरै फ्रान्समा भएको प्रधानमन्त्री फ्रान्समा पनि कन्जर्भेटिभ पार्टीले जितेको छ। त्यो राष्ट्रवादी लहर विश्वमा आएको छ। त्यसैले म भन्छु, हामी भन्छौँ, राजा र जनता मिल्ने हो। यो देश हामी नेपालीले बनाउने हो, विदेशीले होइन। विदेशीको ऋण लगाएर हामीलाई गरिब बनाउने होइन। हामी कहिले पनि इतिहासमा कसैको गुलाम बनेको देश होइन। कहिले पनि इतिहासमा हामी एकदम भ्रष्टाचारी मुलुकका भ्रष्टाचारी नेपाली भएका थिएनौँ। त्यसैले विश्वमा हेर्ने हो भने वीर गोर्खालीहरू सनातन हिन्दू राष्ट्रबाट आएका हिन्दूहरू भनेर विश्वले चिन्थ्यो। आज तपाईँ विदेशमा जानुभयो भने सबैभन्दा गरिब नेपाली आएको छ भनेर तिरस्कृत पाउनुहुन्छ। आज विदेशमा जानुभयो भने तपाईँलाई हेला गरिन्छ, भ्रष्टाचार देशका भ्रष्टाचारी नेपाली आए भनेर। अनि भ्रष्टाचार गर्ने, पैसा कमाउने, हाम्रा नाममा विदेशबाट ऋण लिएर ठुला बन्ने, शासन सत्ता चलाउने, हाम्रा करबाट शासन सत्ता चलाउने खाने, अनि हामी गरिब भइदिनु पर्ने, हामी भ्रष्टाचारी भइदिनु पर्ने। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गर्छ, अब हामी यो सत्तालाई जडैबाट उखल्न, गणतन्त्रलाई जराबाट उखल्न, सङ्घीयतालाई जरैबाट उखल्न, धर्मनिरपेक्षतालाई जरैबाट उखल्न आन्दोलनबाट हामीले अब सत्ता फाल्छौँ। त्यसको लागि तपाईहरूलाई तयार हुनका लागि यो सभा हामीले गरेका हौँ। त्यसैले म चुलो निम्तो गर्न चाहन्छु, हाम्रा कार्यकर्ता मात्र होइन, यदि तपाईँ नेपाली भएर बाँच्न चाहनुहुन्छ भने, यदि तपाईँ वीर गोर्खाली भएर बाँच्न चाहनुहुन्छ भने, यदि एउटा स्वाभिमान नेपाली भएर बाँच्न चाहनुहुन्छ भने, अब एक मुठी रगत भए पनि मेरो देशको लागि त्याग गर्न लागि अन्तिम लडाइँ लड्न तयार बनाउनका लागि हामी तपाईँहरूको माझमा आएका छौँ। र तपाईँहरू जतिखेर पनि आह्वान हुन सक्दछ आन्दोलनको, हामीले भनेका छौँ चैतमा, तर समय सीमा हामीले जतिखेर पनि आह्वान हुन सक्छ। यो परिवर्तित समयलाई मध्यनजर गरेर मन मस्तिष्क आफूलाई दृढ सङ्कल्पका साथ आन्दोलित हुन तपाईँहरू सम्पूर्ण सुदूरपश्चिमेली आमा बुवा, दिदीबहिनी, दाजुभाइ, विशेष रूपमा युवाहरूलाई आह्वान गर्दै तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्र, जय जनता, नमस्कार।
धन्यवाद। यसपछि पार्टीका वरिष्ठ।